भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
त्यो पिस छ कि के हो सर हो?
गर्ने दिन आइसक्यो।
रामचुल्किन्जेलसम्म श्रम गर्नुपर्छ अहिले।
म्यासेज हो, म्यासेज।
दृश्य पनि तपाईँहरूको माझमा हामीले देखायौँ दर्शकवृन्द।
यो के अरे ठुलो त्यहाँ अगाडि त्यो उसलाई त्यो के अरे त्यो दोकान अगाडि फोहोर छ, त्यो दोकानेलाई के अरे सफा गर्नु है भनेको गर्दिनँ भन्दै थियो होइन। अहिले यो अगाडि नगरपालिका अगाडि पिस छ कि के हो सर हो?
हो सरको भोकल रफ ल्याइदिउँ कि तिमीले भोकल रफ गर्नुहुन्छ सर? यहीँ बसेर रफ भोकल चाहियो त मलाई उता लाइभ हाल्नुको लागि त्यो अस्तिको रफलाई मिलाएर पठाऊ, त्यही लिएर जाउँ।
अहिले रफ गर्नु र
सुन्ने पनि ठोकिदिनुहोस् न।
यहीँ बसेर गर्नु न, यहीँ बसेर।
अब कति उयसमा मात्रै हेर्नु, मोबाइलमा यसो लाइभ पनि हेरिदिउँ, मोबाइलमा मात्रै हेर्दा हेर्दा होइन।
यसो रमाइलो।
त्यो अस्तिकोमा चाहिँ त्यो गिटार हानेर गर्नुभएको रहेछ कि,
यो चाहिँ रमाइलो गर्ने ठाउँ हो।
त्यसलाई डिस्टर्ब गरेँ कि
त्यो चाहिँ गिटारहरू मिस्टेक अलिकति मैले गरेँ।
एरेन्ज चाहिँ कसले गरे हो?
मैले गरेँ।
तपाईँले?
मेरो अब चेला चेला हो,
तपाईँले थुप्रो गर्नुभएको छ है मेरो गीतहरू, थुप्रो गर्नुभएको छ।
हजुर, पहिला थुप्रो भन्नाले त्यो उयो भाइले गरेको गरेको थियो होला, के अरे हाम्रो
कसले भयो अरू त्यो हाम्रो धरती हाम्रो आकाश कसले गरे?
त्यो त मैले नै गरेको सबै तिनवटा त मैले नै गरेको सबै।
तपाईँले? ए त्यो गीत त हिट छ नि अहिले।
अब यो चाहिँ म अस्ति टाइम होइन, अनि अलिकति एउटा त्यो त तपाईँको एउटा अलिक एउटै हुन्छ भनेर मैले उहाँलाई गर्नु पऱ्यो क्या, किनभने
राष्ट्रिय गीत भयो
ए
म्युजिक गर्दा गर्दा एउटै एउटा एउटा हुनसक्छ नि त।
एउटा ट्र्याक हुन्छ
त्यही भएर मैले सरलाई चाहिँ
के अरे अलिकति डिफ्रेन्ट गर्नुको लागि
भेरिएसन छ होइन।
अलिकति डिफरेन्स कि भनेर मैले चाहिँ अब मनोजले होइन सर भयो यो गाना चाहिँ तिमीलाई अब दसैँभन्दा अगाडि नै
धरानको म्युजिक थाम्ने दुईजनै हो, एरेन्जिङ गर्ने दुईजनै मात्रै हो, अरू खास छैन।
तपाईँको त के अरे एउटा कुन पनि
होइन नगर्नु।
त्यो गीत त अनि मैले अस्ति तिहारमा हिट बनाइदिएँ नि त।
अनि फेसबुकमा नि हिट बनाउनु नि।
खोजेर ल्यायो यसो हेरेर कस्तो राम्रो गीत छ त्यो।
अहिले एउटा पर्यटकको लागि एउटा बनाएको छु, हेरेर जानुहोस् है अहिले भिडियो।
ल
मोबाइलबाटै खिचेको भिडियो हो, तर पक्का
यो गीत सङ्गीत भनेको चाहिँ फेरि अर्कै चिज हो क्या, आनन्द हुने होइन?
पर्यटक सम्बन्धी क्या तपाईँको। हजुर धरान मेरो राम्रो छ भन्नु खोजेको मात्रै हो।
तपाईँले म हातै पनि लागेको छ।
जहिले पनि धरान सम्बन्धी गाउनु मन लाग्छ
होइन, सङ्गीत एउटा सङ्गीत भनेको कुरो के हो कि आनन्द एउटा
आनन्द हुने
तनाव मुक्त।
होइन गीतको लय हो यो स्थायी यो अन्तरा।
होइन। यो 46 कति के भइसक्यो अलरेडी, अहिले त अब 100 काट्यो होला।
छैन होला सर त्यस्तो त।
त्यो चाहिँ क्यारोके स्पिकर लिनुभएको छ।
त्यो हाम्रो।
फेसबुकमा पनि लगाइहाल्नु पर्ने हुन्छ। दाइले भिडियो बनाइदिनु भयो तपाईँले।
बाइक कराउँदैछ।
लु
बडा।
ल नेपाली हो ला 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 ला।
दुईमा पैसा नि त
हेलो हेलो हेलो, ठिक छ।
सुन्दै हुन्छ? हजुर ठिक छ।
ल त्यो त्यति सुनेको छैन, कतिखेर सुरु गर्ने कतिखेर के गर्ने भन्ने चाहिँ यसो भन्नु है।
हुन्छ हस् हुन्छ। म्युजिक त्यो डोमी छोडिदिउँ होला है, पर्दैन होला डोमी त।
डमी पर्दैन होला,
हस् हुन्छ ल, एकपल्ट ट्राई गर्नुहोस् न।
रेज गर्ने ठाउँमा चाहिँ यसो गर्नुभयो भने चाहिँ हुन्छ होला है।
हस् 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 हस्, यो सकेर आउँछ।
ल
रेडी?
1 2 3 4।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ठिक छ सर। रेडी?
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गुम्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै भरमा मिठो खाना राम्रो लाउन खोज्दा, गफै
यहाँ म्युजिक आयो
गरी मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै
अघि भइसक्यो।
अहिले गरौँ।
घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ठिकै हो। यहाँबाट अलिकति
उता चाहिँ अलिकति
अहिले भन्नु होला।
1 2 3 4।
1 2 3।
विदेशीको मुख ताकी कतिन्जेल बाँच्नु, हो विदेशीको मुख ताकी कतिन्जेल बाँच्नु, कुरा सुनाई यथार्थलाई कतिन्जेल ढाँट्नु, आश्वासनले यथार्थलाई कतिन्जेल ढाँट्नु, बोकी ऋण विदेशीको कतिन्जेल नाच्नु,
ठिकै छ है।
अब यहाँ म्युजिक छ,
ऋण विदेशीको कतिन्जेल नाच्नु। ओ सगर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो, नेपाली हो देशै डुब्ने दिन आइसक्यो।
यहाँ अलिकति आइहाल्छ।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यहाँ चाहिँ यस्तै छ।
तपाईँको यहाँ एक ठाउँ चाहिँ उठिहाल्छ, यहाँ एक ठाउँ यहाँ उठिहाल्दो रहेछ क्या तपाईँको।
धन्यवाद हजुर। ल ठिक छ, यति भए भयो होइन?
यति भए हुन्छ हुन्छ पुग्छ ल हस्।
ल
अलिकति त्यसलाई कभर गर्दा हुन्थ्यो, यहाँ अलिकति ग्याप।
होइन होइन, म तानेर गर्दा मिलाइदिन्छु उहाँलाई के अब हामी डोमै चाहिएको पछि गर्नुहुन्छ।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।
रमाइलो खालको गीत छ है।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यो ठिक छ होइन? अलिक प्र्याक्टिस गर्नुपर्छ। ठिक छ। अब मलाई यो लाइभ हाल्नुको लागि यसले ठिक्क हुन्छ मलाई।
गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।
घाम झुल्किन्जेलसम्म सुत्नेहरूलाई राम्रो सन्देश यो। घाम झुल्किन्जेलसम्म सुत्नेहरूलाई श्रम गर्नुपर्छ Good message.
मेसेज हो, मेसेज।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यहाँ हो मनोज कहाँको?
भर्समा
अब यहाँ भर्समा तपाईँको
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा,
यहाँ पिस आउँछ।
ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, घुम्न लाग्यो देश आज जिउने शैली फेर्दा।
ठिक छ, यो ठिक छ, ठिक छ। यहाँ है
गफकै भरमा मिठो खाना राम्रो लाउन खोज्दा, गफै गरी
यसलाई यता तान्नु, यहाँ म्युजिक आउँछ।
भोलि काटिदिनु बिचमा।
यहाँ यो म्युजिक आउँछ नि।
चलाउन खोज्दा।
ल ल सर, हामी जान्छौँ।
हुन्छ ल ल हुन्छ हुन्छ सर, ल म तपाईँलाई खबर गर्छु नि सर।
ल हस्, ल हुन्छ, ल सबैजना।
ल काठमाडौँ जानुहुन्छ त? काठमाडौँ पर्सि जानुहुन्छ?
अहिले फेरि अर्को कार्यक्रम छ तल, अनि ल ल सर लाग्यो
हुन्छ,
ल एउटा फोटो
हजुर है, हेर्दै गर्नु दाइ, तपाईँ बस्ने, हामी चाहिँ तल जानुपर्ने छ सरकोमा।
एउटा फोटो लिनु नि एउटा।
ए अँ लिउँ न ल।
एउटा आउनु न।
दर्शक यति बेला हामी new Bhavana digital audio recording स्टुडियोमा यति बेला हामी छौँ र विशेष गरेर श्रमको गीत भर्खरै मेरो साहबले चाहिँ आवाज दिनुभएको छ।
तपाईँले राम्रो एरेन्ज गरिदिनु भयो
त्यो दृश्य पनि तपाईँहरूको माझमा हामीले
म यता उभिहाल्छु।
यो के अरे स्लो क्या खालको मजा आयो।
देखायौँ। दर्शकबिन, साँच्चै नै सुन्दर, निकै भावुक र देश
त्यही त यो अहिले अब यो हामी एकोस्टिक हाल्छौँ नि, अलिकति भेरिएसन
चाहिँ नै उहाँले जुन आज
पर्दैन पर्दैन।
त्यो एकोस्टिकको भयो
आवाज शब्दमा आवाज दिनुभएको छ त्यो वेमा जानुपर्छ भन्ने सन्देश हामी दिनुभएको छ।
ए तपाईँ त्यहाँबाट उभिने, मेरोबाट खिच्नु एउटा।
दर्शक
ल यो दिपेशजी यहाँ लगाइहाल्नु। ल
त्यो म्युजिकहरूमा उयोहरूमा चाहिँ भेरिएसन हालिदिन्छ नि, उसले अलिकति चेन्जेस गरिदिन्छ।
ए ट्र्याक राम्रो त्यो ऊ भएपछि त झन् राम्रो सुनिन्छ। ल ल त है, ल एकदम राम्रो गरिदिनु भएको छ।
ल पर्सि जानेछु म, तपाईँलाई खबर छु आउने कि दुई चार दिनमा आइहाल्छ।
ए ल हस् हस्, thank you, हुन्छ हस्, thank you.
हस्,
ल ल लाग्यो है दाइ।
Okay, bye bye.
ल ल ल बाई बाई।
बाई।
हस् ल
छोटो समयमा अत्यन्तै राम्रो गीत सुन्न पाइयो भावना रेकर्डिङ स्टुडियोमा।
ठिक छ।
हामी अहिले भने चाहिँ बाहिर छौँ। ल, फाइनली दर्शक महानुभाव, अत्यन्तै सुन्दर गीत रेकर्ड भर्खरै मेयर साहबको चाहिँ नै यहाँ आवाज दिनुभएको छ। दर्शक महानुभाव, हेर्दै गर्नुहोला। आजको यो उहाँको आवाज कस्तो लाग्यो कमेन्ट पनि गर्न नछुटाइदिनु होला, सक्दो सेयर गरिदिनु पनि म चाहन्छु।